ल, 6 वर्षपछि त सेन्चुरी हान्छ हाम्रो हजुरबाले। ला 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 ला। यो चाहिँ के बाटो रे?
स्वर्ग जाने बाटो।
कसरी जान्छ त स्वर्ग?
के म पनि पहिलोचोटि
ल पहिलोचोटि गर नि त ल। ल जय पृथ्वीनारायण शाह। ल मुनि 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 मुनि। यत्रो।
सन्चै हुनुहुन्छ? चिन्नुभयो? चिनेन। माइतीमा नि बाबुआमाको कान्छी छोरी सुख शैलमा बसियो।
प्रसाद।
दुःख कष्ट हरण हौँ।
Thanks to Suchana Dhakal. Thanks to Suchana Dhakal. Mister प्रशासकीय अधिकृत, धन्यवाद। एकैछिन भयो। ल अब नाग्दा काम सकियो। अब मम्मी र म दरबार, अहिलेसम्म गएको छैन दरबार, बच्चामा एकचोटि गएको, त्यसपछि पहिलोचोटि। कता रे मम्मी अब हामी जाने नि?
गोर्खा दरबार।
ल सी you चिज गर्छु नि, यस्तो गर्नु न, सी you चिज यस्तो गर्नु न।
सिउचिज।
ल ल भयो, लाग्यो दरबारतिर। यो चाहिँ दरबार जाने बाटो है। यो चाहिँ दरबार। पहिला मम्मी पहिला तपाईँ यहाँ बसेर नि एक्जाम दियो भने हो? के के एक्जाम दियो? के के एक्जाम दिनु भयो? 12 है। के थियो अरे क्याम्पसको नाम चाहिँ? गोर्खा शिक्षा क्याम्पसमा पहिला
त्यहाँबाट
के पहिला के भन्थ्यो अरे? आइए के भन्थ्यो नि? आइए ल। पहिला म यहाँ बसेर पढायो। पहिला यस्तो थियो त थिएन है?
यस्तो थिएन खोला थियो पछि यता
थिएन है? होला। अहिले यस्तो भइसक्यो, अहिले यस्तो भइसक्यो है।
घरै थिएन। अहिले यस्तो
ल
पेट लाइट
ल ल ल ल ल। बस पार्क होइन यो चाहिँ? बस पार्क होइन यो चाहिँ? कता हो अब? सिधै उकालो? ल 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 ल। मलाई त थाहा छैन हौ। म त्यो बच्चा कहिले आयो भने चाहिँ त्यो एल्बममा देखायो मेरो, म त अहिलेसम्म पहिलोचोटि आउँदै यहाँ हो। ल जय पृथ्वीनारायण शाह। कता? आमा पृथ्वीनारायण शाह बस्ने ठाउँ जाँदै हामी यहाँ। ल राजा बसेको ठाउँ पहिला हो। कस्तो थियो होला त्यतिखेर दृश्य?
यहाँबाट रात हेर्थ्यो होला। ओहो है, पालुङटार पनि यताबाट जान्थ्यो क्या?
जाँदैन आज अष्टमी मान्छे प्याक होला है।
के आज अष्टमी त्यहाँ मन्दिर हुन्छ भित्रै, बाहिरबाट दर्शन गर्ने नि, दर्शन गर्ने ठुलो कुरो हो नि। यो चाहिँ पाउरोटी भण्डार।
अहिले पनि बनाउँछ होला, लिएर जानु पऱ्यो बाबु। यहाँ मुखले त हजुर बनाउँछ।
ल
ए अहिले फर्केर आउँछ, अहिले लिएर जानु त।
म्या मुनि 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 पहिला नि यस्तै थियो मम्मी,
यस्ता कतै बाटो थियो, माटो बाटो।
बाटो थियो, बाटो थियो यस्तो थियो,
हिँडेर आयो, हिँडेर जान्थे पहिला, हिँडेर जाने, एक्लै जान्थे, अनि हिँड्दै जान्थ्यो।
हिँड्दै जानु पर्थ्यो। ए कति मिनट लाग्थ्यो त्यहाँबाट हिँड्नलाई? 1 घन्टा त्यहाँ बजारबाट
कहाँ कतै एक घन्टा
कति 2 घन्टा? ल अहिले यस्तो पिच है,
उताबाट
त्यहाँ त्यो पिपल बोट। हामी त के भने हामीलाई त बोकेर भाइलाई र मलाई ड्याडीले, तपाईँले भाइले। राइटबाट हो। ल मुनि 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 ल ल ल
घरको छ नि त भर्खर।
भन न। कुली कुलीमा कुली। ओहो यस्तो राजा बस्ने त हाइटीमा बस्छन् भने हो रहेछ। दिउँसो हुने पो रहेछ, यस्तो उकालो रहेछ।
उताबाट ठाडै उकालो सिँढी थियो।
ए ल आइपुग्यो यो चाहिँ पार्किङ राख्ने ठाउँ।
कस्तो मजा जान्छ भने यो रेनकोट लगाउँदैन नि त मान्छेले।
बोक्ने नि लग्यो, अब के अन्त नि लोग्छन् भने। ल राजा बस्ने त्यहाँ रहेछ, राजा सिटीमिटी जहाँ पायो त्यतै बस्दैन भने हो रहेछ नि। आमा राजा नि राजै हो, ऊ बेलाको त्यस्तो ठाउँमा बस्यो। ल यहाँ के के पाउँछ मिलाएर। दरबार क्षेत्रको जङ्गलमा फुलेको लालीगुराँस फुल टिपी बिक्री वितरण गर्न सखत मनाही छ, अन्यथा 500 जरिवाना लाग्नेछ। ल दामी जरिवाना दामी लाग्ने यार, सही हो। ल ऊ त्यो माथि दरबार।
दरबार,
ल मम्मी र म चाहिँ
गोर्खा दरबार, साउनको महिना गोरखनाथलाई रोड चढाउन काठमाडौँदेखि आइयो।
यो यत्रो बडा सिँढी छ, कहिले नहिँड्ने मान्छे।
सिँढीमा उकालो हिँड्नुपर्छ।
ल
मम ड्याडीले बोकेर लिएर आएको थियो दाजुभाइलाई 2059 साल दसैँ असोजको महिनाको अष्टमीमा, दसैँको अष्टमीमा बोकेर लिएर आएको थियौँ।
सानो बेलामा
अहिले चाहिँ बाइक आएको छ त्यहीँ, धेरै हिँड्नु परेको छैन, थोरै हिँडेर जाँदैछौँ।
सही हो, तर राजाहरू बस्ने ठाउँ चाहिँ सही हो कि हाइटीमा टक्क होइन। यहाँबाट ल दरबारको
ढोका
ढोग्नु पऱ्यो त।
खै यो भएन। जय गोरखनाथ, गोरखकालीका रक्षा गर, दुःख रोग व्याध दुःख कष्ट सब हरण होस्।
राइट कि लेफ्ट?
राजाको इन्ट्री भइहाल्यो नि त अब ठ्याप्प लगाएर। लभली।
जय गोरखनाथ, जय कालिका। दुःख कष्ट हरण होस्, रोग व्याध सब हरण गराइदिनुहोस्। त्यही हो भन्ने नि।
त्यति म त अझै जान्छ होला।
उकालोमा ह्यास ह्यासे भएको छ। अनि घरबाट ननिक्लिने मान्छे, कहीँ जानु पऱ्यो भने बाइकमा जाने मान्छे म। अनि कहाँबाट सजिलो हुने हिँड्नलाई? माइतीमा नि बाबुआमाको कान्छी छोरी सुख शैलमा बसियो। चार दाजुभाइको कान्छी बहिनी, एउटा दिदीको प्यारी बहिनी, बाउहरूको पनि तिनवटा बुवाहरूको सबभन्दा कान्छी छोरी।
प्यारी बहिनी। क्या
अनि अहिले चाहिँ यहाँ हिँड्नलाई गाह्रो भएको छ, फोक्सो घाँटीमा छ, पसिना छ, खुट्टा गलेछ। तर पनि जय गोरखनाथ र जय कालिका माताले चाहिँ डोराउनु भएको छ, आनन्द छ, सजिलै भएको छ।
हेलो भन्छु। हेलो,
हाई गरिदेऊ रे सानो मान्छेले
ल हाई गरिदेऊ, हाई गरिदेऊ, ल नमस्ते गरिदेऊ ल।
नमस्ते, नमस्ते।
दुईचोटि त।
भनिदेऊ।
ए
गएको छौ मुनिलाई भेटाइदेऊ ल।
ल अनि सन्चै हुनुहुन्छ? चिन्नुभयो? चिनेन। म भालुमा लिला बहिनी। ए कता उतै घरबाट आउनुभयो हो?
मान्छे हामी काठमाडौँ बहिनी सन्चै हुन्छ।
हो र?
मम्मीको साथी, मम्मीको दिदीको साथी रे। को छ साथी मम्मी?
साथीको दिदी, मेरो साथीको दिदी वहीँ बाकोटको।
ए ए म त ठुलो मम्मीको साथी हो कि क्या।
ठुलो मम्मीको पनि साथी हो, सँगै पढ्दा।
ल मन्दिर पनि आइपुग्यो। अब जुत्ता सुत्ता खोल्नु पऱ्यो।
ऊ यहीँ
बुट सुट लाएको छ, लास्टै गाह्रो हुन्छ खोल्नुमा चाहिँ। फेरि मन्दिरमा खोल्नु त पर्छ नि, भगवान्भन्दा ठुलो त होइन हामी। त्यसैले थाकियो थाकियो, पसिना आयो। कहिले यत्रो हिँडेको थिएन। आमा
पहिला यता रोडलाई दिनुपर्ने हो कि पहिला दिने यता हो? हजुर, रोडलाई उयो होइन, यता दर्शन
ल अब एकछिन जुत्ता खोलिन्छ। जुत्ता सुत्ता खोलेर अनि ऊ त्यो मन्दिर गएर अनि यता पछाडिको मन्दिर आइन्छ है त। बाई।
यहाँ ढोका।
आउनुहोस् आउनु। यो पनि उता फोकस गर्नु न।
ल गोरखकालीको मौलामा दर्शन गर्दैछ, मनले चाहेको सबै इच्छा पुरा होस्, रक्षा गर भनेर गोरखकाली माताले।
राइट, फेस पोजिटिभ लिनुहोस्। ल।
कालिका मन्दिर दर्शन गरेर आएन कि ल दर्शन पश्चात टिका प्रसाद ग्रहण।
मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ सप्तम बुद्धिनास्तु। प्रणाम हुँदै तव। ओम चिन्ते तम तम।
यो खायो,
यता आएर बस्ने नानी
छैन
यो दिनु त बाबुलाई।
तेजे ढोका खोल्नु न।
पहिला खाने होइन,
ल म भित्रै गरौँ ल।
मिठो हुन्छ त। ल
मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ विश्व सदा नमस्तुते।
ऊ यहाँबाट हेर त मन्दिर।
बोका त्यहीँ होस् दाइ।
कुन कुन मम्मी
राजाको दरबार त्यो सुतेको सबै छ ओछ्यानहरू। यता चाहिँ मन्दिर।
हेर्न मिल्छ?
मिल्छ, अहिले जान मिल्छ, यता आउनु पहिला।
यताबाट पनि दिन मिल्छ, यताबाट पनि दिन मिल्छ भने त्यो।
होइन, फुल दिनु लिँदैन, यो
ए
लिनु हुँदैन।
तल जाने हो नानी, तलबाट आउनु।
हामी त उहाँ तलतिर बसेर
के गर्नु
दिने अनि जाने।
एकदम महाराजाको दरबार रे। ल यो चाहिँ गुरु गोरखनाथको
गोरखनाथको
मन्दिर।
जय गुरु गोरखनाथ।
भिजेछ के?
ए
लाइट बाल्नु।
पोजिटिभ भाइब्स मुनि मुनि होइन पर्दा
जाउँ त घर बनाएर त्यो घन्टी बजाएर।
टङ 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 घन्टी त बज्नु पऱ्यो नि त यत्रो आएछ। ए बजाइयो घन्टी भने।
जय भोलेनाथ।
महाराज यो दिनु मनोकामना इन्सानले पूजाहरूलाई गइहाल्ने।
ल ल ल, गइहाल्ने हो र? प्रसादले पूजा गरिसकेर बस्ने होइन र?
हामी भ्याउँदैन नि गुरु।
जय ओम यम चिन्तेतम त्यम कामन तम कामन श्री गोरखनाथ प्रसाद सन्त विचार सदा भुवन जाय गणेश पञ्चवता रक्षा गर्दै गणेश गोरखनाथ प्रसादले प्रतीक्षा पुराण गुरासा तथा काम जनता कल परिवार अनुग्रह।
यताबाट नि हामी यता। गुरु महाराजले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ। गोरखनाथको रोट चढाउन आइयो। गुरु महाराजको मुखारबिन्दुबाट आशीर्वाद ग्रहण लिँदै मेरो बाबुले। ल
जय यम यम चिन्तेतम त्यम कामन श्री गोरखनाथ प्रसाद सन्त विचार सदा भुवन दायन गणेश पञ्चवता रक्षा गर्दै
मेरो मम्मीको पाला
4 बजेपछि आउनु है, रोड दिन 4 बजेपछि।
गोरखनाथ प्रसादलाई प्रतीक्षा पुराण गुरासा तथा काम परिवार परिवारको अनुग्रह।
ठिकै छ। यो के अरे रोड? ल गुरु गोरखनाथको रोड प्रसाद बनाउने तरिका। यसलाई के भनिन्छ?
यो भुङ्रे रोड, ताई रोड, अब यो पिठोहरूको जुन पनि भन्छ हजुर, यो अब मुसेको हजुर।
अनि घिउमा मुस्ने हो। अनि त्यहाँबाट यसरी बनाउने, यसरी डल्लो बनाउने, दामी हुँदो रहेछ।
पानी छ त।
यो ताइरोट।
हजुर ताई रोड ए प्रसाद,
ताइरोट हो यो। यो ताइरोट हो। प्रसाद गुरु गोरखनाथ।
गुरु गोरखनाथको प्रसाद। ल कस्तो मिठो घिउको बास्ना आयो। यो चाहिँ के बाटो रे?
स्वर्ग जाने बाटो।
सो कसरी जान्छ त स्वर्ग?
खै म पनि पहिलोचोटि दाइ।
ल पहिलोचोटि गर नि त। ल ल खोइ स्वर्गलाई स्टार्ट भयो। धरतीबाट उड्दै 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 गयो, धरतीबाट उड्यो उड्यो आकाशमा पुग्न पुग्न लाग्यो। ल माथि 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 हो।
यो खासमा त आँखा चिम्लेर गर्नुपर्छ।
आँखा चिम्लेर
खाँदा
ल गर्नु पर्यो।
अँ, गर्नु तसिक तसिक तसिक।
ल
ऊ यहाँ स्वर्ग जाने बाटो।
आँखा चिम्लेर भने के कसरी गर्ने हो रे?
आँखा चिम्लेर स्वर्ग जाने बाटो अरे के त्यो?
गायो उल्टा।
ल स्वर्ग जानु पर्यो म।
छे।
तिमी पनि स्वर्ग पुगेन। ल मम्मी खै
स्वर्ग जाने बाटो हो।
कता गयो, कता पो गयो?
हो,
ल बिराउनु भयो स्वर्ग त बिराउनु भयो।
ल स्वर्ग पुग्यो,
तर अर्कोचोटि पुऱ्याउनु हुन्छ।
आधी बाटामै पुग्ने होला अनि कहाँ?
तपाईँ यहाँ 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 पुगेपछि रोक्नु
विचार रोक्यो, बाटो बिराउनु भयो। सक्दैन क्या हामीले। बाटो बिराउनु भयो त्यहीँ अघिकैमा,
त म ट्राई गरौँ दिनु त।
ल
अघिकैमा बाटो बिराउनु
आँखा चिम्लेर
अरे आँखा चिम्मा गरेर अरे। ल ल स्वर्गमा जाने यो पहिला पहिलाको ऊ गयो एकातिर छोरा।
आँखा चिम्मा गरेर हो। बाटो बिराउनु भयो हजुरले। त्यो त उँधोबाट ल्याउने, उँभो ल्याउने हो,
यहाँबाट पुगिसकेको छैन, यस्तो घुम्न लाग्थेँ म,
ल भयो।
उँधोडी हो, उँभोडी होइन, होइन उधाएर हो नि,
ल हिँड्नु पऱ्यो।
यहाँ पछि झुकिँदो रहेछ।
माथि जाने हो नि त स्वर्ग।
स्वर्ग पुग्दैन होला अनि कहाँ
ल यो जुनीमा पनि स्वर्ग नपुग्ने भयो।
कहाँबाट जानु?
अब अर्को जुनी स्वर्ग पुगेको लागि पुग्न पुग्न लाग्थ्यो, बिचमा पुगेन, बाटैमा रोक्यो भनेपछि स्वर्ग पुग्ने भएन। अर्को वर्ष अर्को जुनीमा पुगिन्छ कि है।
ल हिँड।
लाइन कतिको छ निशा?
उकालो भ्यू चाहिँ बाल लाग्यो।
ल सुख प्राप्ति होस्, रोग कष्ट हरण हुन्, आँटे ताकेका कुरा पुगुन्।
फर्का चढाउनु फर्का हो त्यसरी हो, बल्ल पो बस्छ त। अनि कोब्रो भाततिर हाल्दैन अनि कसरी भन्नु?
हे हनुमान।
दिपा कुमारी के
अधिकारी
दिपा अधिकारीका जन्म जन्मका घर परिवारका ग्रह दशा, शरीरमा भएका रोग कष्ट खन्न दशा खन्न दशा, जन्म लाग्न वर्ष लाग्न, शुभ थनमा बसेका शुभ थनमा बसेका सकल घर परिवारका राहु ग्रह शान्ति, केतु ग्रह शान्ति, शनि ग्रह शान्ति, मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सिद्ध शनि सङ्कट ग्रह शान्ति हुन्। छोराछोरीका विद्या आउन वाक्य खुलुन्, शरीरमा भएका कालचक्र बिखु ग्रह शान्ति हुन्, आयु बढुन्, हनुमान शक्ति देऊ, सिद्धि गणेश भगवान जे आँट्यो त्यही सिद्ध गराइदेऊ। छोराछोरीका विद्या आओस्, पढाइमा फर्स्ट होस्, स्वदेश विदेश जाने सफल होस्, परिवारमा सुख प्राप्ति हुन्। दिपा अधिकारीका शरीरमा भएका कष्टहरू। जय।
ल मम्मी कस्तो कस्तो फिल भयो?
क्या गजब! अहिलेसम्मको दर्शन गर्न आएको मध्येमा आजको दिन एकदम आनन्दसँग एकदम शुभ साइतमा दर्शन गरियो।
शुभ
फल प्राप्त दिने नदिने उनै गोरखनाथ भगवान र कालिका माईले जान्नुहुन्छ र हनुमानजीले।
कालिका।
तर आज मन आनन्द प्रफुल्ल भयो। गोर्खा काठमाडौँदेखि गोर्खा आइएर दर्शन गरियो।
ल
सुलीकोट गाउँपालिका वार्ड नम्बर 2 जन्मेको स्थानमा प्रस्थान हुने लक्ष्यमा छौँ।
मम्मीको माइत, मेरो मामा घर, मेरो हजुरबा 92 वर्षको हजुरबालाई भेट्न जाँदैछु।
93
ए 93 वर्षको हजुरबालाई भेट्न जाँदैछौँ।
4 लागेको थियो आज
फागुनले लाउने होला नि
असारको 4 गते।
भनेपछि लगाइसक्यो। ओहो हो, 94 वर्ष। ल 6 वर्षपछि त सेन्चुरी हान्छ हाम्रो हजुरबाले। ल है त त्यही दिनसम्म
एउटा फुपू दिदीले, हजुरबाको दिदीले सेन्चुरी हानेर 101 वर्षको अस्ति जन्मोत्सव मनायो।
हो। हाम्रो हजुरबाको आफ्नै फुपू ए दिदी जो हाम्रो हजुरबाको दाजुभाइहरूको चाहिँ धेरै उमेर है।
दिदी
बडा हजुरबा पनि 90 भन्दा माथि, हाम्रो हजुरबा पनि त्यति।
साइला हजुरबा मात्रै हो, छिट्टै जानुभयो।
साइला तपाईँको साइला त मैले त देखिनँ, देखेँ याद नभए ल।
64 साइला बाउ किन नदेख्ने नि, याद नगरे। 64 65 65
अब बिस्तारै बिस्तारै गइन्छ। अब बाइक रेडी गरेर मामा घर कुदिन्छ।
65 साला।
कतिखेर हुन्छ मामा घर जाउँ भइसक्यो। ल बाई।